नेपाललाई एसियामै लैङ्गिक तथा यौनिक अल्पसंख्यक अधिकारका दृष्टिले प्रगतिशील देशमध्ये एक मानिन्छ। नेपालको संविधानले नागरिकता, समानता र सामाजिक न्यायको अधिकार सुनिश्चित गरेको छ। सर्वोच्च अदालतका ऐतिहासिक फैसलाहरूले सो अनुभूतिका आधारमा लैङ्गिक पहिचानको मान्यता र समलिङ्गी जोडीको विवाह दर्ताको बाटो समेत खोलेका छन्। तर आज पनि हजारौं लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्तिहरू विभेद, बहिष्कार, हिंसा, सामाजिक अस्वीकार्यता र कानुनी जटिलतासँग जुधी नै रहेका छन्। नागरिकता, शिक्षा, स्वास्थ्य, रोजगारी र वैवाहिक समानता जस्ता आधारभूत अधिकारहरू व्यवहारमा अझै पूर्ण रूपमा सुनिश्चित हुन सकिरहेको छैन। यता मन्त्रालयको नाममा लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायलाई समेटिनु, नीतिगत सुधारका प्रयासहरू हुनु र संसदसम्म समुदायको प्रतिनिधित्व पुग्नु सकारात्मक संकेत पक्कै पनि हो। तर के यति मात्रै पर्याप्त छ त? संविधान र अदालतले सुनिश्चित गरेका अधिकारहरू व्यवहारमा कहिले पूर्ण रूपमा लागू होलान् र अब राज्यले प्राथमिकतामा राख्नुपर्ने कामहरू के के रहेका छन्? यिनै विषयमा संवादका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ LGBTQI+ का अधिकारकर्मी, लेखक तथा मानवाधिकार अभियन्ता टीकाराम भुसाल। यहाँलाई स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, आराम छ।
भर्खरै प्राइड मन्थ पनि सकिएको छ। यस अगाडिका मन्थ जुन हरेक इयर हामी मनाउँछौँ नि, त्यो र यसपालिको प्राइड मन्थमा फरक के रह्यो?
योपालि चाहिँ हामीलाई अलिकति विशेष भनौँ न, विशेष नै रह्यो, किनभने योपालि हाम्रो लागि राजनीतिक प्रतिनिधित्वको हिसाबले पनि मान्य भूमिका श्रेष्ठज्यू संसदमा हुनुहुन्छ, उहाँ पुग्नुभयो। त्यसपछि उहाँ चाहिँ पहिलो ट्रान्स महिला, पारलैङ्गिक महिला जो संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्छ हाम्रो समुदायको तर्फबाट, LGBTIQ समुदायको तर्फबाट। र त्यससँगै नेपाल सरकारले चाहिँ मन्त्रालयको पुनर्संरचना गर्दै गर्दाखेरि, एकीकृत गर्दै गर्दाखेरि महिला बालबालिका तथा साबिकको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई चाहिँ अहिले महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय भनेरै नामाकरण गरेर अब राज्यको पुनर्संरचनामा यो समुदायलाई पनि समेट्नुपर्छ भनेर समावेशिताको एउटा उदाहरण प्रस्तुत गरेको छ। यद्यपि यो पर्याप्त नभए तापनि हाम्रो लागि यो सुरुवात हो र यसलाई पनि हामीले एउटा उपलब्धिको रूपमा लियौँ र यो महिना चाहिँ हामीले यस्तै कुराहरूलाई लिएर एडभोकेसी गर्न पायौँ, यो कुराहरूलाई लिएर भिजिबिलिटीमा संलग्न हुन पायौँ, भिजिबिलिटी पनि भयो, धेरै कुराहरू अगाडि आयो, त्यही भएर विशेष रह्यो हाम्रो लागि।
पक्कै पनि सकारात्मक सुरुवातहरू धेरै भइरहेका छन्।
हजुर
फेरि यही बीचमा मन्त्रालयको सशक्त एउटा लेख हेर्न पाइयो, मन्त्रालयको वेबसाइटमा यहाँको पनि लेख सार्वजनिक भएको छ, प्रकाशित भएको छ।
हजुर हजुर हजुर।
कस्तो अनुभूति हुने रहेछ?
यो चाहिँ यो पालि मात्रै होइन, पहिलाको वर्षहरूमा पनि मैले लेखिरहेको हो। पहिलाको वर्षमा चाहिँ लास्ट इयर चाहिँ प्रकाशित भएको थियो। अनि यो पालि पनि जो मन्त्रालयले मेरो अब धेरै आउँदो रहेछ त्यहाँ आर्टिकलहरू चाहिँ, अनि त्यो मध्ये अब राम्रोहरूलाई छानेर प्रकाशित गर्छ भन्ने सुनेको थियो। त्यसरी नै उहाँहरूले मेरो अब सिलेक्ट गरेर प्रकाशित गरिदिनु भएको छ। त्यसको लागि एकदमै म सकारात्मक छु, खुसी पनि छु, धन्यवाद पनि भन्छु मन्त्रालयलाई। र त्यो सँगै मन्त्रालय मात्रै होइन, तपाईँहरू जस्तो एकदमै जिम्मेवार मिडियाको साथीहरू, मिडिया हाउसहरूले पनि मेरो लेखहरूलाई चाहिँ एकदमै प्राथमिकताको साथ आफै मागेर पनि प्रकाशित गरिदिनु भएको छ कि कान्तिपुरले पनि प्रकाशित गरिदिएको थियो, त्यस्तै गरी अरू मिडिया हाउसहरूले पनि धेरै नै प्रकाशित गरिदिनु भएको थियो। त्यसको लागि म एकदमै थ्याङ्कफुल छु।
यस्तो कुराले थप लेख्नको लागि प्रोत्साहन पनि मिल्छ।
हजुर, एकदमै प्रोत्साहन मिल्छ र तपाईँको मलाई प्रोत्साहन मिल्ने मात्रै होइन कि पब्लिकलाई पनि अलिकति अवेरनेस, जनचेतनाको लागि पनि यो एकदमै महत्त्वपूर्ण रहेको र हामीलाई पब्लिक सपोर्ट पनि चाहिन्छ नि त, त्यही भएर।
पक्कै पनि हो।
हजुर
टीकाजी, अब अहिले र एक दशक अगाडि नै हामीले फर्केर हेर्ने हो भने पनि धेरै परिवर्तनहरू नआएका होइनन्, आएका छन् होइन। पहिलो संविधान सभाकै कुरा गर्ने हो भने पनि सुनिल बाबु पन्तकै पनि प्रतिनिधित्व रहेको थियो संविधान सभामा, त्यो पनि एउटा कोसेढुङ्गा जस्तै नै रहेको थियो। यद्यपि हामीले टीकाराम भुसाल जुन बेलामा पाल्पाबाट काठमाडौँ आएपछि अध्ययनकै क्रममा उहाँले विभेद भोग्नु परेको थियो नि, अहिले पनि अन्य टीकारामले त्यही किसिमको विभेद भोग्नु परेको छ कि छैन भनेर निहाल्नु पर्यो भने समाजको वास्तविकता के छ?
एकदमै त्यो चाहिँ हजुरले भने जस्तो एकदमै धेरै छ, व्यापक नै छ। मैले पहिला पनि यसमा थोरै रिसर्च पनि गरेको थिएँ। अहिले चाहिँ कस्तो छ भने नेपालमा 7, 10 र 12 को बुकमा चाहिँ LGBTIQ को थोरै कुराहरू लेखेको छ त्यहाँ बुकमा। यद्यपि त्यो अप्सनल सब्जेक्टमा भएको भएर सबै स्टुडेन्टले पढ्न पाउँदैनन्, त्यो अनिवार्य सब्जेक्टमा अथवा कम्पलसरी सब्जेक्टमा भएको भए चाहिँ त्यो सबै स्टुडेन्टले पढ्न पाउँथे। यद्यपि त्यो अप्सनल सब्जेक्टमा छ, तैपनि केही विद्यार्थीले चाहिँ पढ्न पाउँछन्। तर कस्तो छ भने त्यो पाउँदा पाउँदै अथवा त्यति इन्क्लुड गर्दै गर्दा पनि विद्यालयहरूमा चाहिँ सुरक्षित वातावरण छैन, जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट छैन। त्यो कारणले गर्दा हाम्रो साथीहरू एलजिबिटिआइक्यू व्यक्तिहरू चाहिँ विद्यालय छोड्न पनि बाध्य छन्। कतिले दुर्व्यवहार, हिंसा अनि स्टिग्मा, डिस्क्रिमिनेसन, भोइलेन्स यस्ता कुराहरू एकदमै धेरै फेस गर्नु परेको छ। मानसिक स्वास्थ्यमा एकदमै गम्भीर असर परिरहेको छ उहाँहरूलाई। अनि बिचैमा छोड्नु पनि बाध्य छन् कि अनि उनीहरू छोडेर कहाँ जाने भन्दाखेरि लास्टमा आउने उनीहरू रोडमै हो कि सडकमै आउँछन्। कतिपय अब लागु पदार्थको दुर्व्यसनमा फस्छन्, कतिपय अब तपाईँले देख्न सक्नुहुन्छ आत्महत्या पनि गरिरहेको छन्। भनेको मेन्टल हेल्थ उनीहरूको एकदमै डामाडोल भएर यस्तो अवस्थाहरू आइरहेको छ। यो चाहिँ अब खासै परिवर्तन भएको छैन कि अझै अब केही न केही परिवर्तन त भएको छ। जस्तो कि यो पाठ्यक्रममा एलजिबिटिआइक्यूको कुराहरू राखियो, कम्प्रिहेन्सिभ सेक्सुअलिटी एजुकेसन भनेर, बृहत यौनिकता शिक्षा भनेर। अब त्यो सबै स्टुडेन्टले पढ्न पाएको छैनन्, टिचरहरूलाई पनि सबैलाई ट्रेनिङहरू दिएको छैन। टिचरहरूलाई हेर्ने हो भने मैले अब त्यो गरेको रिसर्चमा चाहिँ के थियो भने कति स्टुडेन्टलाई चाहिँ यो कुरा थाहै छैन, कति टिचरलाई यो कुरा सिकाएको छैन, थाहा नै छैन, कतिले अब त्यो च्याप्टर नै स्किप गरेर अरू च्याप्टरमा जाने, नसिकाउने, नपढाउने स्टुडेन्टहरूलाई त्यस्तो अवस्था चाहिँ अहिले पनि छ।
खासमा हामी कहाँनिर चुकिरहेका छौँ? किनकि हामीसँग कानुनको अभाव पनि होइन, संविधानमै पनि धेरै कुराहरू समाहित भएको अवस्था रहेको छ। यद्यपि व्यवहारमा त्यो परिवर्तन आउन सकेको छैन। कुनै व्यक्तिले आफूलाई फरक किसिमको अथवा भनौँ लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायको हो भनेर अनुभव गरिरहेको छ, उसले त्यो कुरा पोख्न पाउँदैन, उसले अर्को व्यक्तिबाट सहज वातावरण पाउँदैन। त्यो किसिमको वातावरण सिर्जना गर्नलाई चाहिँ हामीले किन सकिरहेका छैनौँ?
यसमा चाहिँ हामी मेन जिम्मेवार चाहिँ म राज्यलाई नै भन्छु। राज्यले नै यो सबै नेपालको अथवा देशको राष्ट्रको सम्पूर्ण नागरिकहरूको अधिकार अनि त्यसपछि तपाईँको सामाजिक न्यायमा काम गर्नुपर्ने भनेको सामाजिक समाजमा अलिकति खुल्न सक्ने वातावरण अथवा स्वीकार्यताको वातावरण अथवा समानताको वातावरण सिर्जना गर्नु भनेको चाहिँ राज्यको दायित्व हो।
तर राज्यले त के भन्छ भने मैले त कानुन दिएकै छु त, संविधानमा पनि त उल्लेख छ भनेर देखाउँछ नि, होइन?
त्यसको हजुर
यहाँले हालसालै मात्र पनि अब मन्त्रीसँग पनि भेट भएको छ, सीतावादीसँग, उहाँहरूले के भन्नुभएको छ, कतिको बुझ्नु भएको छ यो विषयलाई?
हजुर, यसमा म थोरै कानुनको कुरा पनि जोड्छु। हजुरले कानुनको कुरा उठाएको भएर यो कानुन चाहिँ कस्तो छ भने संविधानमा चाहिँ धारा 12, 18 र 42 चाहिँ देखियो, संविधानको धारामा चाहिँ आयो, तर त्यसैलाई कार्यान्वयन गर्न कानुन चाहिँ बनाइएन कि। जस्तो तपाईँको विवाहको कुरा हेर्नुहुन्छ अथवा तपाईँको नागरिकताकै पहिचानकै कुरा हेर्नुहुन्छ भने त्योसँग सम्बन्धित कति कुराहरू, समानतासँग सम्बन्धित कति कुराहरूको चाहिँ कानुनै छैन कि। भनेको एलजिबिटिआइक्यू समुदायको लागि चाहिँ अब कति कुराहरू त कानुनमै बाँचिएको हुन्छ नि त। एकदमै अब त्यो विभेदकारी कानुनहरू छ कि नेपालमा चाहिँ। समुदायलाई हेर्ने भने कानुन चाहिँ एलजिबिटिआइक्यूको लागि भनेर अथवा एलजिबिटिआइक्यू समुदायको लागि सहजीकरण गर्नको लागि चाहिँ कानुन चाहिँ केही पनि बनेको छ। संविधानमा चाहिँ लेखियो, संवैधानिक अधिकार चाहिँ दियो, तर कानुन चाहिँ त्यसलाई टेकेर कार्यान्वयनको लागि त कानुन चाहियो नि त। मेन भनेको त कार्यान्वयनको लागि त मेन भनेको कानुन चाहिन्छ, कानुनै बनेन कि, कानुन अहिलेसम्म बनेको छैन। अनि
भन्नाले अब कानुन निर्माताको अथवा कानुन निर्माण गर्ने ठाउँमा यहाँहरूको प्रतिनिधित्व गर्दै भूमिकाजी हुनुहुन्छ नि त, उहाँले गर्नुपर्ने काम चाहिँ के के हो, कस्ता कस्ता कानुनहरू निर्माणमा उहाँले ध्यान दिनुपर्छ?
हजुर हजुर, अब चाहिँ हामीले हजुरले अघि भने जस्तो मन्त्रालयसँग पनि समन्वय गरिरहेको छौँ। यतापट्टि हामीले हाम्रो मान्य भूमिका श्रेष्ठज्यूसँग पनि एकदमै समन्वय गरिरहेको छौँ। उहाँले गर्नुपर्ने मेन भनेको तपाईँकै प्रश्नलाई हेर्दाखेरि तपाईँको अहिले तत्कालै गर्नुपर्ने भनेको धेरै ठुलो, एकदमै सुरुमै एकदमै ठुलो चाहिन्छ भन्ने पनि छैन। सुरुमै तपाईँको सानो सानोबाट स्टार्ट गर्दै जाँदाखेरि अब जस्तो कि तपाईँको समानताकै कुरा हेर्ने हो भने हरेक नागरिकले तपाईँको समानताको अधिकार त संविधानको धारा 18 ले प्रत्यारोपित गरेको छ नि त होइन। त्यही कुरालाई कार्यान्वयन गर्नको लागि पनि कति कुराहरू एकदमै विभेदकारी कानुनहरू रहेको छ कि। जस्तो अब सम्मानित सर्वोच्च अदालतले अस्ति भर्खर मात्रै पनि एउटा फैसला गर्यो, वैवाहिक समानताको अधिकार चाहिँ एलजिबिटिआइक्यू व्यक्तिहरूलाई पनि छ है, यो अधिकार चाहिँ प्रत्यारोपित गर्नुपर्छ, कानुनै निर्माण गर्नुपर्छ भनेको छ। हो त्यस्तो खालको कानुनहरू चाहिँ अब निर्माण गर्नुपर्छ। जस्तो कि देवानी संहिताको दफा 67 चाहिँ विवाह भनेर महिला र पुरुषको कुनै एउटा उत्सवलाई महिला पुरुषलाई मात्रै मान्यता दियो, जबकि त्यो भनेको त परिवर्तन गरेर अथवा एमेन्डमेन्ट गरेर तपाईँको दुई वयस्क व्यक्तिबीचको विवाह भनेर परिभाषित गर्नुपर्ने थियो नि त होइन। यो पनि यस्तो खालको डिस्क्रिमिनेटरी अलिकति विभेदकारी कानुनहरू व्यवस्थाहरू चाहिँ धेरै कानुनहरूमा छ कि। जस्तो मानसिक स्वास्थ्यमा हेर्नुहोला अथवा तपाईँको घर परिवार विवाहको कुरा हेर्नुहोला, समानताको कुराहरू हेर्नुहोला, एकदमै त्यो शिक्षा क्षेत्रमा हेर्नुहोस्, जताततै एकदमै विभेद छ। अनि त्यसपछि मेन भनेको चाहिँ स्वीकार्यता नै छैन कि।
पक्कै पनि वैवाहिक समानतादेखि लिएर नागरिकताका विषयहरू पनि हामी चर्चा गर्नेछौँ।
हजुर हजुर
अहिलेलाई न्युज टकमा छोटो ब्रेक।
नेपालमा LGBTIQA+ समुदायका कानुनी अधिकार र वास्तविक अवस्था के छ? संविधान र सर्वोच्च अदालतका फैसलाको कार्यान्वयन किन फित्तलो भइरहेको छ र नागरिकता, लैङ्गिक पहिचान र सो अनुभूतिको अधिकार किन सुरक्षित हुन सकिरहेको छैन, सुनिश्चित हुन सकेको छैन? यो विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग अधिकारकर्मी टीकाराम भूषाल हुनुहुन्छ, यहाँलाई पुनः स्वागत छ।
हस्, thank you.
अघि हामीले विवाहको कुरा गऱ्यौँ होइन, वैवाहिक अधिकारहरूबाट पनि वञ्चित हुनेदेखि लिएर नागरिकताकै कुरा गर्नुपर्दा अहिले पनि कुनै कुनै कार्यक्रममा सरिक हुन गइयो भने त्यहाँ समुदायको व्यक्तित्व हुनुहुन्छ भने उहाँले नागरिकता लिँदाखेरि जुन किसिमको वातावरण उहाँहरूले आश गरिरहनु भएको छ अझै पनि हुन सकेको छैन भन्दै आउनु भएको छ। कस्तो किसिमको समस्या छ अहिले नागरिकता प्राप्त गर्नको लागि यो समुदायलाई?
हजुर, अहिले नागरिकता लिनको लागि चाहिँ कस्तो छ भने नेपाल सरकारले व्यवस्था गरेको नियम चाहिँ अथवा कानुन अथवा नियम नीति जे भने पनि यसमा चाहिँ कस्तो छ भने महिला पुरुष जो जेन्डर मार्कर लिङ्गको महलमा चाहिँ महिला पुरुष अथवा अन्य भनेर लिनुपर्ने त्यो व्यवस्था छ। अनि हाम्रो समुदायको साथीहरू कतिपयले अब अन्यमै लिन चाहन्छन्, कतिपयले महिला पुरुष भनेर लिन चाहन्छन्। जस्तो कि पारलैङ्गिक महिला र पारलैङ्गिक पुरुषहरूले महिला र पुरुषकै नागरिकता लिन चाहन्छन्।
जो ट्रान्स हुन् उनीहरूको लागि।
हजुर, सो अनुभूतिको आधारमा, सेल्फ डिटर्मिनेसनको आधारमा। अनि उहाँहरूले महिला र पुरुषको नागरिकता लिन चाहिँ अहिले पाइरहेको छैन। अब कतिपय व्यक्तिहरूले अब यो लिनु हुँदैन भनेर सर्वोच्चमा मुद्दा पनि हालिदिएका छन् भनेको जुन पारलैङ्गिक अधिकारको विरुद्ध पनि हो, ट्रान्स राइट्सको अगेन्स्टमा पनि छ। अनि अर्को अन्यको नागरिकता लिनु पर्यो भने पनि तपाईँको एकदमै झन्झटिलो छ भनेको तपाईँको सुरुमा वडा कार्यालयमा गएर सिफारिस लिनु पर्यो, त्यसपछि तपाईँको गाउँपालिका जानु पर्ला, त्यसपछि सिटिओ कार्यालय जानु पर्ला, त्यसपछि विभिन्न त्यो सरकारी कार्यालयहरू धाउनुपर्छ नि त होइन। सुरुमै जानुपर्ने वडा कार्यालयमा त्यहीँ तपाईँको रोकिदिन्छ कि एउटा अन्यको नागरिकता पाउनको लागि त त्यहीँ रोकिदिन्छ। अस्ति भर्खर मात्रै पनि हामीलाई पर्साबाट पनि खबर आएको थियो, सबै कुराहरू उहाँहरूले डकुमेन्ट पुऱ्याइसक्नुभयो तैपनि नागरिकता दिन चाहँदैन भनेको उहाँ हामीलाई यो विषयमा थाहा नै छैन, हामीले अहिलेसम्म यो खालको नागरिकता दिएकै छैन, हामीलाई केही थाहा नै छैन, त्यही भएर हामी दिन सक्दैनौँ, भोलि बिहान हामी फस्छौँ। यस्तो खालको प्रतिक्रिया चाहिँ सरकारी कार्यालयहरूबाट, वडाहरूबाट, सरकारी कर्मचारीहरूबाट एकदमै त्यो आउने गरेको गुनासो चाहिँ एकदमै आउने गरेको। र
यो मात्र नभएर हरेक किसिमको प्रशासनिक काममा गइरहँदाखेरि कर्मचारीहरू अलिकति हावी हुने, उहाँहरूले त्यो कुरालाई नबुझे जस्तो गर्नुको पछाडि कारण चाहिँ के हुनसक्छ?
हजुर, हो, हजुर,
उहाँहरूलाई अवेरनेसकै कमी हो कि अथवा उहाँहरू आफैले यसलाई स्वीकार नगरेको हो?
यसमा दुइटै कुरा पनि हुनसक्छ। हामीले सुरुमा चाहिँ एउटा अवेरनेसकै कुरा, जनचेतनाकै कुरा, अब उहाँहरूलाई जनचेतना अथवा थाहा नै छैन भने त्यो विषयमा पढ्नु पनि पर्यो, किनभने सेवाग्राहीलाई सेवा दिने कुरा त उहाँहरूलाई थाहा हुनु पर्यो नि त। एटलिस्ट थाहा भएपछि बल्ल त्यहाँ काम गर्ने हो नि त, थाहा नभइकन त काम त गरिँदैन कसैले पनि। त्यही भएर उहाँहरूलाई त्यो चाहिँ आफूले सो अध्ययन पनि गर्नु पर्यो। त्यो त सबै कुरा जताततै छ्यापछाप्ती छ नि त, अहिले त मैले भेटाउँदिनँ, पाउँदिनँ, सक्दिनँ भन्ने त्यो छुट छैन कि कसैलाई पनि। त्यही भएर उहाँहरूले त्यो सो अध्ययन पनि गर्नु पर्यो। एउटा त तपाईँको जनचेतनाकै कमी छ। अर्को कुरा भनेको यसलाई सहजीकरण गर्नको लागि चाहिँ मेन भनेको कानुनहरू, मैले अघि जोडेँ नि, कानुनहरू चाहिँ खासै त्यो छैन कि। जस्तो कि तपाईँले मैले हेऱ्यो भने तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। नेपालमा चाहिँ बलात्कार अथवा करणी भनेर चाहिँ त्यो महिलालाई अलिकति बढी हाइलाइट गरेको र तपाईँको LGBTIQ व्यक्तिहरूको चाहिँ साइलेन्ट छ कि बोलेकै छैन अथवा व्यवस्था नै छैन। अब जस्तो कि मानिलिउँ मलाई कसैले बलात्कार गर्यो र मैले त्यहाँ मुद्दा हाल्न गएँ भने मैले त्यो सजिलै रजिस्टर गर्न पाउँदिनँ कि मुद्दा दर्ता गर्नै पाउँदिनँ, छैन, व्यवस्था नै छैन कि त्यो कानुनमै व्यवस्था छैन कि।
किन?
अनि त्यसपछि तपाईँको दर्ता गर्नै नपाइसकेपछि त्यो प्रक्रिया त अगाडि त बढ्दैन। यस्तो खालको व्यवस्था मैले उदाहरण दिन चाहेको। अरू पनि कानुनहरू एकदमै धेरैको अभाव छ कि यस्तै खालको कानुनहरूको अभावले गर्दा चाहिँ अब कर्मचारी तन्त्र पनि एकदमै हाबी छ, उहाँहरूलाई चाहिँ एकदमै बढी बुझाउनु पर्ने अथवा एक्सनै लिनुपर्ने। कतिपय त अब जस्तो कि हामीले अहिले हेर्दा पनि लैङ्गिक तथा यौनिक अल्पसंख्यक भनेर समावेश गरेर लेखिएको मन्त्रालय महिला बालबालिका तथा लैङ्गिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयमा पनि तपाईँको पहिला हेर्ने भने कर्मचारीहरू हाम्रो फोकल मिनिस्ट्री भनेर त त्यही तोकिएको थियो नि त, यो समुदायलाई हेर्ने फोकल मिनिस्ट्री भनेर त्यही मन्त्रालयलाई तोकिएको थियो र तर त्यही मन्त्रालयको कर्मचारीहरू हामीलाई केही थाहा छैन अथवा हामीलाई जिम्मेवारी दिएको छैन यस्तो यस्तो भनेर तर्किने गर्नुहुन्थ्यो कि एकदमै तर्किनु भनेको त्यही फोकल मिनिस्ट्रीको मान्छेहरू त कर्मचारीहरू त तर्किरहेको छ भने अरू शाखाको अथवा अरू मन्त्रालयको अथवा अरू विभागको कर्मचारीहरू त त्यो त नतर्केला भन्नै सकिँदैन कि। त्यो उदाहरणको लागि कि हामीले आफै कल्पना गर्न सक्छौँ।
उहाँलाई त्यो ज्ञानको नै कमी भयो, त्यो कारणले गर्दा उहाँहरूलाई भन्दा पनि बढी दोष भनेको कानुन नबन्नुको पीडा हो भन्न खोज्नुभयो यहाँले।
हजुर, कानुन प्लस ज्ञान प्लस आफ्नो स्वेच्छा पनि भएन कर्मचारीहरूमा। अब त्यो अलिकति समाज, परिवार, समाज, राज्य जताततैबाट उपेक्षा गरिएको अथवा बहिष्करणमा परेको अथवा अस्वीकृत, पहिचानै अस्वीकार गरिएको यो समुदायलाई त उहाँलाई पनि सजिलो भयो होला नि त त्यसरी अस्वीकार गर्नुको लागि।
पक्कै पनि।
त्यो
टिकाजी, फेरि अर्को एउटा समस्या भन्ने कि एक किसिमको बाहिरबाट हेर्दाखेरि अर्को समुदायले हेरिरहँदाखेरि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका बीचमा जो अभियन्ताहरू हुनुहुन्छ नि उहाँहरू आफै पनि बाँझिएको जस्तो पनि देखिन्छ। यो एउटा एकदमै तितो यथार्थ पनि हो जस्तो लाग्छ। अन्य भनेर जुन लैङ्गिक सङ्केतको व्यवस्था समुदायका लागि राखिएको छ नि, यसमै पनि कतिले यो नै समाधानको एउटा बाटो हुन सक्छ भनिएका छन्, कतिपयले यो सबभन्दा ठुलो चुनौती हो भनिरहेका छन्। खासमा यहाँ विवाद के हो?
यो चाहिँ कस्तो छ भने अहिले अब नयाँ युथ अथवा युवा साथीहरूले चाहिँ, युवा अभियन्ताहरूले चाहिँ यो अन्य भनेर लेखिरहँदा अथवा अन्य भनेर जारी गरिरहँदा यो अलिकति रेस्पेक्टफुल भएन, अनि यो अलिकति इन्क्लुसिभ भएन, अनि यसलाई चाहिँ सच्याउनुपर्छ भनेर आवाज उठाएको चाहिँ हो। अनि कतिपय साथीहरू जस्तो कि म आफूले आफूलाई ट्रान्सम्यान आइडेन्टिफाई गर्छु ल, मानिलिउँ इक्जाम्पलको लागि म ट्रान्सम्यान चाहिँ होइन, तर मैले इक्जाम्पल दिन चाहेको ट्रान्सम्यान आइडेन्टिफाई गर्छु र म पारलैङ्गिक पुरुष हुँ र मैले पुरुषको नागरिकता लिन चाहन्छु भने त मलाई जबरजस्ती अन्यको नागरिकता लिन लगाउनु त त्यो त मेरो अधिकार, मेरो स्वतन्त्रता, मेरो हजुर स्वेच्छाको विरुद्धमा गयो नि त होइन।
स्वेच्छा,
मलाई त्यो त्यस्तो खालको प्रावधान चाहिँ अहिले भएको भएर हाम्रो समुदायको साथीहरू अभियन्ताहरूले चाहिँ यसरी प्रश्नहरू उठाइरहेको कुराहरू चाहिँ उठाइरहेको छ।
शिक्षा, स्वास्थ्य, रोजगारीमा अहिले पनि समुदायका व्यक्तिहरूले कस्तो किसिमको समस्याहरू भोगिरहनु परेको छ?
यो त मैले एउटा इक्जाम्पल दिन्छु। नेपालमा इक्जाम्पलबाटै सुरु गरौँ। नेपालमा चाहिँ कस्तो छ भने हामीले घरमा कोही छोरी मान्छे जन्मियो, आफ्नो छोरी जन्मियो भने मेरो घरमा लक्ष्मीको आगमन भयो भनेर कति खुसियाली मनाइन्छ नि होइन। त्यसपछि त्यो छोरी अथवा त्यो बालिका जन्मिँदै हुर्किँदै बढ्दै जाँदाखेरि उसलाई कति विभेद गरिन्छ, उसलाई कति त्यही छोरी देवी भनेर पुजेको व्यक्तिलाई कति दुर्व्यवहार गरिन्छ, कति विभेद गरिन्छ, कति लाञ्छना लगाइन्छ। अझ तपाईँ तराई क्षेत्रमा हेर्नुहुन्छ भने त दाइजोको न्युमा जलाएर मारिएका पनि त हामीले कति समाचार देखेका थियौँ। अब पूर्वीदेखि पश्चिमी पहाडी क्षेत्रहरूमा, विकट क्षेत्रहरूमा महिलाहरूलाई कति यातना दिएको अथवा कति दुःख दिएको कुराहरू हामीले देखिन्छ नि होइन। जो जबकि उहाँलाई लक्ष्मी भनेर पुजिएको हो नि त। तर एलजिबिटिआइक्यू समुदायका व्यक्तिहरू जसलाई घर परिवारमा स्वीकारिएको छैन, समाजमा बहिष्करणमा पारिएको छ, जसलाई राज्यले पनि उपेक्षा गरेको छ, यी व्यक्तिहरूको अवस्था के होला? हामीले यहीँबाटै, मैले यो इक्जाम्पल चाहिँ जहाँ पनि दिन्छु कि यहीँबाटै हामीले एउटा कल्पना गर्न सकिन्छ कि यो समुदायका व्यक्तिहरूको अवस्था चाहिँ कस्तो छ भनेर हामीले मजाले हजुर
त्यो कल्पना मात्र गर्दाखेरि पनि एक किसिमको पीडा हुन्छ होइन, एक किसिमको विडम्बनायुक्त अवस्थालाई हामीले सहज अनुमान पनि लगाउन सक्छौँ।
हजुर एक
हाम्रो देशमा त्यस्तो किसिमको वातावरण कहिले बन्ला? LGBTIQ+ यो समुदायका व्यक्तिहरू पनि जो लैङ्गिक अल्पसंख्यक भनेर चिनिरहेका छन्, उनीहरू सहज रूपमा कुनै पनि स्कुलमा गएर पढ्न सकुन्, उनीहरू सहज रूपमा कुनै पनि कार्यालयमा रोजगारी प्राप्त गर्न सकुन्। उनीहरू हामीले अब भन्छौँ नि जुन सरकारी कर्मचारीहरूको कुरा गरिरहेका छौँ, त्यहाँ पनि धेरैभन्दा धेरै यो समुदायका व्यक्तिहरूलाई देख्न पाऊँ। त्यसको लागि चाहिँ यही समुदायका व्यक्तिहरू कतिको परिवर्तन हुनुपर्छ, राज्य त्यसपछि समाज कतिको परिवर्तन हुनुपर्छ?
यसमा मैले अघि पनि जोडेँ, राज्यको एकदमै ठुलो भूमिका रहन्छ, राज्यकै दायित्व हो यो सबै काम गर्नुपर्ने। र यसमा हामीले सुरुमै गर्दै गर्दा अहिले नै चेन्ज आउँछ, परिवर्तन आउँछ, ठुलो आमूल परिवर्तन हुन्छ भनेर अपेक्षा राख्नु, त्यस्तो खालको एक्सपेक्टेसन राख्नु चाहिँ गलत नै हुन्छ।
किनकि परिवर्तनले समय पनि लिन्छ भनेर पनि स्वीकार्नु पर्यो।
बिस्तारै हजुर बिस्तारै हजुर बिस्तारै आउने हो। जस्तो कि मैले इक्जाम्पलको लागि इक्जाम्पल दिन्छु कि 2021 जस्तो लाग्छ, 2021 विक्रमसम्म 2021मा नेपालमा जातीय विभेदको अन्त्य भएको भनेर त्यसरी एउटा खालको कानुनहरू बनाएको अथवा त्यस्तो खालको व्यवस्थाहरू गरिएको, तर अहिलेसम्म पनि हेर्नुहोस् न जातीय विभेद अन्त्य त भएको छैन नि त होइन।
व्यवहारमा अन्त्य भएको छैन।
भनेको बिस्तारै भइरहेको छ, हुने पनि नहुँदै नभएको पनि होइन। भनेको एलजिबिटिआइक्यूको क्षेत्रमा पनि त्यस्तै नै हो। महिलाहरूलाई पनि हेर्नु न 33% त्यो कोटाको त्यो ग्यारेन्टी गरिसक्यो होइन। त्यो सबै कुराहरू महिला अधिकारमा त एकदमै प्रोग्रेसिभ छ नि त नेपाल त होइन।
हो हो,
तैपनि महिलाहरूले अझै पनि कति कुराहरू पीडाहरू त छन् त, विभेद त भोग्नु परेकै छ नि त। हो एलजिबिटिआइक्यूको क्षेत्रमा पनि त्यस्तै नै हो, बिस्तारै हुन्छ। तर यसको लागि राज्यले चाहिँ मजाले प्रभावकारी तरिकाले कानुनहरू बनाएर अनि त्यसपछि त्यसको प्रभावकारी कानुन गरेर, त्यसपछि त्यसको लागि अब बजेट विनियोजन गरेर, त्यसपछि नीति निर्माण गरेर, योजना तथा नीति तथा योजना अब कार्यान्वयन गर्दाखेरि बनाउँदाखेरि ती सबै कुराहरू एलजिबिटिआइक्यू समुदायसँग सम्बन्धित, यो लैङ्गिक तथा यौन अल्पसङ्ख्यक समुदायसँग सम्बन्धित सम्पूर्ण कुराहरूलाई चाहिँ मजाले त्यहाँ रिफ्लेक्ट गरेर कार्यान्वयन चाहिँ गर्नु पर्यो। मेन भनेको
हामी कुराकानीको अन्त्यमा पनि आइपुगेका छौँ। तपाईँले बताइदिनुहोस् कि सरकारले तत्काल यो समुदायलाई प्राथमिकतामा लिनुपर्ने तीनवटा बुँदागत कुराहरू यो यो गर्दै हुन्थ्यो भनेर भन्नु पर्यो भने के भन्नुहुन्छ?
मैले सुरुमा चाहिँ संविधानमा उल्लेख गरेको अघि पनि उठाएँ, 12 धारा 12, 18 र 42लाई कार्यान्वयन गर्नको लागि चाहिँ त्यसको लागि कानुनहरू निर्माण गर्नु पर्यो। त्यसपछि तपाईँको ती कानुनहरू निर्माण गरिसकेपछि कार्यान्वयनलाई चाहिँ एकदमै मजाले त्यो कार्यान्वयनलाई चाहिँ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्यो। त्यसपछि तपाईँको त्यो कानुनहरू निर्माण गरेर मात्रै पनि हुन, अघि भने जस्तो बजेट बनाउँदाखेरि यो समुदायलाई सम्बोधन हुने तरिकाले अलिकति पर्याप्त बजेट, जस्तो कि नेपाल सरकारले अहिले पनि तपाईँको अवेरनेसको प्रोग्रामहरू ल्याइरहेको छ, जनचेतनाको प्रोग्रामहरू ल्याए, त्यो मात्रै पर्याप्त हुँदैन नि त। जस्तो कि ट्रेनिङ दिन्छु भनिरहेको छ, ट्रेनिङ दिएर मात्रै भने यो समुदायको व्यक्तिहरूलाई ट्रेनिङपछि what next भन्ने पनि त सोच्नु पर्यो नि त। जस्तै ट्रेनिङ दियो तर त्यसपछि तपाईँको त्यो ट्रेनिङको युटिलाइजेसन अथवा त्यसलाई व्यवहारमा उतार्न सकेन अथवा काहीँ जागिर पाएन अथवा आफूले रोजगारी पाएन अथवा व्यवसाय सञ्चालन गर्न पाएन सकेन भने त त्यसको लागि त त्यो ट्रेनिङ त कुनै अर्थ नै भएन। हो, यस्तो खालको प्रावधानहरू आउनुपर्छ। त्यस्तै गरी तपाईँको ग्रासरुट लेभलदेखि लिएर तपाईँको मन्त्रालयदेखि लिएर विभिन्न सरकारी निकायहरू, गभर्मेन्ट स्टेक होल्डरमा चाहिँ यो सरकारी, मैले अघि पनि भने ब्युरोक्राट्समा चाहिँ तपाईँको सरकारी कर्मचारीहरूमा चाहिँ यो लेभलको अवेरनेस अथवा जनचेतना चाहिँ हुनुपर्छ एलजिबिटिआइक्यू समुदायलाई।
यहाँले त समावेशिता र सामाजिक न्यायकै लागि भनेर पनि रासोपा जस्तो पार्टीमा अब जुन सभापतिले मनोनित गर्ने केन्द्रीय समिति छ नि, त्यहाँ चाहिँ केही न केही हदसम्म हाम्रो समुदायको व्यक्तिहरू हुनुपर्छ भनेर पनि आवाज उठाउनु भएको थियो।
हजुर हजुर हो।
कतिको सुनाइ हुन्छ जस्तो लाग्छ?
मैले यस विषयमा हाम्रो माननीय भूमिका श्रेष्ठज्यूसँग पनि एकदमै भेटेरै कुरा गरेको थिएँ, उहाँलाई पनि एकदमै त्यो भनेको थिएँ, उहाँले पनि उता सभापतिज्यूसँग पनि कुरा गरेँ भन्दै हुनुहुन्थ्यो। मलाई आशा छ उहाँहरूले समेट्नुहुन्छ होला, समेट्नुपर्छ, किनभने उहाँहरूले नै चर्को स्वरमा उठाएको हो नि त यो समावेशिताको कुरा उठाइरहने अनि व्यवहारमा कार्यान्वयन नगर्ने हो भने त उहाँहरूको पार्टीलाई पनि त यो समुदायले हेरिरहेको छ नि त। भोलि बिहान उहाँहरूलाई पनि त भोट त चाहिएला नि त, जनविश्वास चाहिएला नि त, जनमत त चाहिएला नि त। हो, त्यही भएर हामीले यसरी सुसूचित गरिरहेको छौँ। जस्तो कि समावेशी अब के अरे पदाधिकारीहरू, त्यस्तै केन्द्रीय समितिहरू, केन्द्रीय सदस्यहरू समावेशी गराउने भन्ने अनि एलजिबिटिआइक्यू समुदायलाई छुटाउने हो भने त त्यो समावेशिता भनेर समावेशीको त्यो समावेशिताको नारा उठाएर त त्यो नारामै सीमित हुन्छ नि त।
अर्थपूर्ण हुन सक्दैन।
हजुर, अर्थपूर्ण नहुन।
हुन्छ टिकाजी, यो समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हजुरहरूले पनि यो प्लेटफर्म यति यो प्रतिष्ठित मिडिया मार्फत मलाई यो कुराहरू, समुदायको कुराहरू राख्न अवसर दिनुभयो, त्यसको लागि thank you so much.
हजुर हस्, नेपालमा LGBTIQA+ समुदायका कानुनी अधिकार र वास्तविक अवस्थाको विषयमा हामी कुराकानी गरिरहेका थियौँ। हामीसँग अधिकारकर्मी तथा लेखक टीकाराम भूषाल हुनुहुन्थ्यो। उहाँले यो समुदायलाई नजिकबाट नियालिरहनु भएको छ। आफू पनि यो समुदायबाट प्रतिनिधित्व गर्ने कारणले गर्दाखेरि पनि सरकारको तर्फबाट के के भए हुन्थ्यो भन्ने लगायतका कुराहरू पनि राखिरहनु भएको थियो।